पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने, कम्पनीको इपिएस बुक भ्यालु र दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, यस कम्पनीको आइपिओ कति व्यक्तिलाई पर्नेछ लगायतका विषयवस्तु आजको यस भिडियोमा रहेर जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ। अब कुन कम्पनीको आइपिओ आउँदैछ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरू यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रकम बराबरको 20% अर्थात् रु 75 करोड रकम बराबरको रु 100 अङ्कित दरका 75 लाख किता साधारण सेयर सर्वसाधारणलाई छुट्याएको मध्ये उद्योग प्रभावित क्षेत्र पश्चिम नवलपरासीका बासिन्दाहरूको लागि जारी पुँजीको 5% अर्थात् रु 18 करोड 75 लाख रकम बराबरको रु 100 अङ्कित दरको 18,75,000 किता साधारण सेयर निष्कासन गरेर बाँडफाँड समेत गरिसकेको छ। त्यसैगरी बाँकी 15% अर्थात् रु 56 करोड 25 लाख रकम बराबरको रु 100 अङ्कित दरको 56,25,000 किता साधारण सेयरको 10%ले हुन आउने 5,62,500 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपाली नागरिकहरूको लागि बाँडफाँड भइसकेको छ। त्यसैगरी 5% अर्थात् 2,81,250 किता साधारण सेयर सामूहिक लगानी कोष 5%ले हुन आउने 2,81,250 किता साधारण सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि बाँडफाँड गरिसकेपछि बाँकी रहेको 45 लाख किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गरिएको हो। यस कम्पनीको आइपिओ 2082 11 महिना 12 गतेदेखि निष्कासन खुल्ला हुनेछ। फागुनको 12 गतेदेखि कम्पनीको आइपिओ निष्कासन बन्द हुने छिटोमा 2082 11 महिना 15 गते ब्याङ्किङ समयभन्दा पछि यस कम्पनीको आइपिओ बन्द हुनेछ। यदि उक्त दिनसम्म माग गरिएको किता सङ्ख्या बिक्री नभएमा 82 11 महिना 26 गतेसम्म आवेदन दिन सकिने भनेर यसरी मिति तोकिएको छ। तर 26 गतेसम्म भने यस कम्पनीको आइपिओ ओपन रहँदैन, किनकि यस कम्पनीको आइपिओमा पनि पहिलो दिनमा नै जुन फागुनको 12 गते नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने फागुन 12 गतेदेखि 15 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा 10 किता न्यूनतम आवेदन दिन सकिन्छ भने अधिकतम 1 लाख किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईहरुले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ, किनकि यस कम्पनीको आइपिओमा पनि मागभन्दा धेरै आवेदन पर्छ। त्यसैले गोला प्रथा मार्फत 10 किताको दरले सेयर बाँडफाँड गरिन्छ। यसरी बाँडफाँड गर्दा कतिलाई सेयर पर्छ त हेरौँ। यस कम्पनीले 45 लाख किता आइपिओ निष्कासन खुल्ला गरेको छ। गोला प्रथा मार्फत 10 किताको दरले सेयर बाँडफाँड गर्दा 4,50,000लाई यस कम्पनीको आइपिओ पर्नेछ भने बाँकीको हात खाली हुनेछ यस कम्पनीको आइपिओबाट पनि। यस कम्पनीको आइपिओमा पनि 25-26 लाखभन्दा बढीको आवेदन पर्न सकिने अनुमान गर्न सकिन्छ। यसभन्दा अगाडिको आइपिओमा पनि 25 लाखभन्दा बढीको आवेदन परेको छ। यस कम्पनीको आइपिओमा पनि त्योभन्दा बढी नै आवेदन पर्न सक्ने अनुमान गर्न सकिन्छ। अब हेरौँ यस कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र जगेडा कोषमा रहेको रकमबारे। यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 79-80मा 130.13, 80-81मा 132.49 र आर्थिक वर्ष 81-82मा जुन वास्तविक 135.74 रहेको देख्न सकिन्छ। त्यसैगरी प्रक्षेपित गरेको विवरणमा कम्पनीको आगामी वर्षमा पनि कम्पनीले वृद्धि गर्दै लैजाने प्रक्षेपित गरेको छ नेटवर्थको हिसाबमा। त्यसैगरी यस कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने वास्तविक 81-82मा 3.25 रहेको छ, पोजिटिभ रहेको छ र आगामी वर्षहरूमा कम्पनीले केही यसभन्दा वृद्धि गर्ने प्रक्षेपित गरेको छ।
कम्पनीको जगेडा तथा कोषमा हेर्नुहुन्छ भने यो रु हजारमा रहेको छ। यसमा 81-82मा वास्तविक 10 72 196 रहेको छ। एकदमै राम्रो छ। जगेडा कोषमा पनि नाफामा नै रहेको देख्न सकिन्छ र आगामी वर्षहरूमा पनि कम्पनीले वृद्धि गर्ने लक्ष्य राखेको छ। अब कुरा गरौँ यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ र यस कम्पनीको ओपनिङ रेन्ज न्यूनतम र अधिकतम कति पाउँछ भन्ने विषयमा। कम्पनीको जुन वास्तविक नेटवर्थ रहेको छ 135.74 81-82मा, यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउँछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 135.74 भन्दा माथि र अधिकतम 407.22 अधिकतम ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीको पहिलो कारोबार 407 रुपैयाँमा हुन सक्ने सम्भावना चाहिँ रहेको छ। यसरी ओपन भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताको लगानी ओपन भएको दिनमा नै 4000 भन्दा माथि पुग्नेछ। त्यसभन्दा पछि बजारमा डिमान्ड र सप्लाईको आधारमा मूल्य निर्धारण हुँदै जानेछ। यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्तालाई के कति नाफा हुन्छ त भन्नुपर्दा यस कम्पनीको आइपिओ र्याली वित्तीय अवस्था पनि एकदमै राम्रो रहेको छ। त्यसैले यस कम्पनीको आइपिओ र्याली 1000देखि 1500सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। यदि खेलाडीले यस कम्पनीलाई आइपिओ र्यालीमा नै चलाएको खण्डमा 2000सम्म पनि पुग्न सक्ने सम्भावना र अनुमान गर्न सकिन्छ। त्यसैले यस कम्पनीको आइपिओ 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले रु 1000 लगानी गरेर 10,000देखि 15,000 भन्दा माथिको नाफा यसबाट लिन सकिने सम्भावना रहेको छ। त्यसैले तपाईहरुले यस कम्पनीको 10 किता सेयर प्राप्त गरेको खण्डमा 15,000 भन्दा माथि पुगेपछि अथवा प्रति किता 1500 भन्दा माथि पुगेपछि सप्लाई आयो भने तपाईले त्यसभन्दा पछि मात्र आफ्नो प्रोफिट बुक गर्नुहोला। कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। आइपिओ निष्कासन, IPO data verification, pre allotment र आइपिओ बाँडफाँड लगायतका कामहरू नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ बारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।